दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म तपाईहरुलाई काठमाडौँ तराई द्रुत मार्गको कान्ति लोकपथ स्थित निर्माणाधीन अवस्थामा रहेको लेनडाडा सुरुङ मार्ग र धेत्रे सुरुङ मार्गको बीचमा रहेको विशाल अग्लो पुलको निर्माण कार्यको बारेमा जानकारी दिन गइरहेको छु। साथै बकैया गाउँपालिका क्षेत्रमा निर्माणाधीन सडक तथा पुलहरूको बारेमा पनि आजको भिडियोमा रहनेछ। मेरो भिडियोलाई अन्तिम समय हेर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो सामग्रीबाट। काठमाडौँबाट तराई प्रदेश जोड्ने काठमाडौँ तराई एक्सप्रेस वे नेपाल सरकारको नेपाली सेनाले निर्माणको जिम्मा लिई ललितपुरको खोकनाबाट सुरु भई मकवानपुर हुँदै बारा जोडिने उक्त सडकको लम्बाइ 70.977 किलोमिटर रहनेछ। 2074 सालमा सुरु भएदेखि हालसम्म 41% भन्दा बढी कार्य भइरहेको छ। 12 अरबको लागतमा बन्ने मेगा स्ट्रक्चर प्रोजेक्ट सम्पन्न भएपछि काठमाडौँ तराईबाट एक घण्टामा नै पुग्न सकिनेछ। कान्ति लोकपथमा पर्ने लेनडाडा घट्टेपाखो सुरुङ मार्ग लम्बाइ 1.43 किलोमिटर र धेत्रे सुरुङ मार्ग लम्बाइ 1.63 किलोमिटरको ब्रेकथ्रु भइसकेको छ। भने दुईवटा सुरुङलाई जोड्ने विशाल अग्लो पुल अन्तिम तयारी अवस्थामा छ। र धेत्रेतर्फको पुल निर्माण सम्पन्न भइसकेको छ। बकैया गाउँपालिकामा पर्ने क्षेत्रहरूमा निर्माणाधीन सडकको पूर्वाधार तीव्र गतिमा भइरहेको छ। सडक निर्माणको पिच बेसको तयारीका साथै गाउँतर्फ रहेको सर्भिस लेनको कालोपत्रे निर्माण कार्य सम्पन्न भएको छ। बकैया खोलामा पर्ने थुप्रै पुलहरूको गेडर जडान तथा पुलको जोडिने कार्य अन्तिम चरणमा पुगेको छ। अहिले बर्सातको समयमा पनि निरन्तर पुल निर्माणको कार्य भइरहेको छ।
यो क्षेत्रलाई के भन्छ भन्नु त? यो अहिले तपाईँ घर भएको चाहिँ यो क्षेत्र घट्टेपाखा भन्छ कि लेनडाडा भन्छ, के भन्छ यसलाई?
यो घट्टी भएको हो।
घट्टेपाखा भन्छ होइन? जुन तपाईँ यो नेपालको राष्ट्रिय गौरवको आयोजना होइन, काठमाडौँ तराई जोड्ने फास्ट्याग को बाटो तपाईँकै घरबाट यसरी लगिरहेछ अहिले। पारिपट्टि चाहिँ धेत्रे भन्छ होइन?
हजुर हजुर
धेत्रे सुरुङ मार्ग र यतापट्टि लेन डाँडाको बिचमा अहिले ठुलो विशाल पुल बनिरहेछ। तपाईँले यो बन्दादेखि सुरुवातदेखि यहाँ देखिरहनु भएको छ होइन, यो संरचनाहरू कस्तो लागिरहेछ तपाईँलाई?
हजुर।
यहाँ के फरक पाउनुभयो र विगत र अहिले यो ठाउँमा?
खोइ पूर्व पश्चिम चार सुरको मान्छेले चाहिँ यो ठाउँमा विकास भयो भनिरहेको छन्।
हजुर।
अनि हाम्रो लागि चाहिँ अब विकास होइन विनाश भएर आउँछन्।
ए
खोलामा केही छैन,
हजुर
वस्तु हिँड्ने गोरठो छैन, बाटो छैन,
हजुर।
त्यस्तो भइरहेको छ।
ए जुन यो पुरानो बाटो हो कि के हो यो सर्भिस लेन बनाइरहेछ नि?
यो पहिले चाहिँ यो यस्तो रोड चाहिँ छैन, मान्छे हिँड्ने बाटो वस्तु हिँड्ने बाटो थियो।
गोरेटो थियो।
अहिले चाहिँ केही छैन। पछि यो बाटो थुन्ने रहेछ,
यो गाउँलेको लागि बनाएको भनिन्छ कि नि त, यो काम गर्नको लागि बनायो होइन?
यो पछि चाहिँ यो बाटो थुन्ने रहेछ।
ए हो। अब पछि त यो फास्ट्यागको बाटो यसरी जाने भयो सुरुङ मार्ग हुँदै।
त्यो
अब तपाईँहरूको चाहिँ लोकल बाटो भनौँ न यो भन्ने सुनेको छु मैले, यो गाउँलेको बाटो।
हजुर हजुर हजुर
जुन तपाईँहरू यो क्षेत्रमा कति घरधुरी हुनुहुन्छ यहाँ?
छ। यो वरिपरि त 100 पनि बढी होला यो वरिपरि।
यो वरिपरि, यो खोलादेखि वारिपट्टि?
उता यता होइन, यो छाप्रा डाँडा, त्यो चाली डाँडा, चिन्डुङ्गा, जितपुर, डाँडा गैरी गाउँ यो घाँटी भएको यो ठाउँ चाहिँ यो चाहिँ
ए, यति जितपुरदेखि लगायत 100 कति?
यो वरिपरि 100 चान्चुन होला।
100 चान्चुन छ है।
हजुर,
कुन जातिको बढी बसोबास छ?
सबै यो ठाउँमा त तामाङ जाति हो।
ए, तपाईँ पनि तामाङ हुनुहुन्छ होइन?
हजुर,
ए, यो पारिपट्टि सबै तामाङ बस्ती हो है?
ए सबै तामाङ हो सबै।
ए
यो वरिपरि ऊ त पारी चाहिँ छेत्री बाहुन वरिपरि छ है, ऊ त सीमा चाहिँ।
हजुर हजुर। अब भनिन्छ नि, अब काठमाडौँ जान त नजिक पर्छ भनिन्छ अब।
काठमाडौँ जानुलाई नजिक खोइ हामी यहाँबाट चढ्न दिँदैन, यहाँतिर ठाउँै राख्दैन।
ए, के छ यहाँको स्थानीयले चाहिँ काठमाडौँ जानको लागि त्यस्तो पोइन्ट भनौँ न, गाडी चलाउनको लागि त्यस्तो माग भएन? भएन है।
छ भएन। कहाँ कता यो त रानीश्री त हो कि कहाँतिर राख्यो,
जस्तो बकैया क्षेत्रमा त त्यस्तो पोइन्टहरू बनाएको छ नि त।
खोइ कहाँतिर पो राख्यो होला, हामीलाई थाहा छैन त्यो त।
बकैयामा छ।
यो बग्यामा कहाँतिर राख्यो होला?
बकैयामा चाहिँ तपाईँको बकैया नपुग्दै यतापट्टि पनि राखेको छ, कहाँनिर भन्दा
यता होला, यता रानीश्रीतिर, यता हजुर हजुर, त्योभन्दा अलिक उतै
त्यो आर्मीको ब्यारेक छ नि, श्रीपुर भन्छ होइन त्यसलाई?
रानीशिर भन्छ, रानीशिरतिर रे भन्छ, सुन्छ नि खोइ हो कि होइन।
हो हो, हजुर
आज पहिले त हामीले सुनेको त कि निसट पुग्नुपर्छ रे, कि काठमाडौँ पुग्नुपर्छ रे, ए कहाँ जाने हो काठमाडौँ पुग्नुलाई यहाँ यो ठाउँको मान्छे।
हजुर। ल हस् हस्।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडबाट पनि राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्दै गर्नुहोला।